श्री स्वस्थानी व्रतकथा प्रारम्भ गर्नु पूर्व विकेन्द्रित मन र मस्तिष्कलाई केन्द्रित गर्नका लागि, एकाग्र गर्नको लागि आउनुहोस्। हातमा चन्दन, अक्षता र फूल लिएर पुष्पाञ्जली प्रार्थना गरौँ। हरि ओम। यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुस्तास्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातहं वन्दे परमां नन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। जय श्री स्वस्थानी माताको जय होस्। हरि ओम। अथ प्रथमोऽध्यायः। सृष्टिको क्रम उपाख्यानम्। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा तल्लीन थिए। एक दिन त्यही समयमा मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो अनि अगस्त्य मुनिलाई देखेर ससम्मान साथमा आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले भन्न लाग्नुभयो, हे कुमार, यो संसारको सृष्टि कसरी भयो यसका विषयमा जान्ने इच्छा छ, म उपर कृपा गरी आज्ञा होस्। आफूलाई धन्य सम्झिए र अगस्त्य मुनिको यस्तो जिज्ञासा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्र भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यस्ता प्रकारले सृष्टिको क्रमलाई प्रारम्भ हुँदा भन्न लाग्नुभयो, पहिले परमब्रह्म परमात्माको इच्छाको स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित भएर समस्त गुणका युक्त भएका ब्रह्मा, विष्णु र शिव प्रकट भए र ब्रह्मा, विष्णु र शिव प्रकट भएपछि तिनका शक्तिका स्वरूप त्रिगुणले युक्त भएका माया प्रकृति उत्पन्न भइन्। यसै गरी त्रिगुणात्मक मायालाई जित्न वा वशमा पार्नलाई अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पक्ष र त्योभन्दा पनि पर शान्तिको पक्ष, ऊभन्दा पनि पर शान्त्यादित पक्ष, त्यसपछि विद्याको पक्ष र विद्याभन्दा पनि पर निवृत्ति पक्ष। जान्नेहरू त्यसैलाई मोक्ष पनि भन्दछन्। यो संक्षेपमा भयो, अलि विस्तारमा सृष्टिको क्रम बुझाउनेछु, बुझ्ने पनि निकै कठिन छ। संक्षिप्तमा भनेका कारण यही हो, मुख्य यही नै हो। संक्षिप्तमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ, अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यादित शान्ति, विद्या र प्रतिष्ठा, निवृत्ति आदि पदमा रहन सक्दैनन्। मायाभन्दा पनि टाढा जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। यस्ता प्रकारले जीव अज्ञानी प्रकृतिको जड हुनाले समस्त परमाणु अचेत छन्। कारण बिना कुनै पनि कार्य हुन सक्दैन। त्यसकारण जगत अधिप्रतिष्ठा परमात्माको इच्छा कुनै कार्य बिना पनि हुन सक्दैन। यस कारणले गर्दा यो कुरा वेद शास्त्रमा पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रहरूमा सबै गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। यस्ता प्रकारले त्यसकारण जन्म मरणको यो बन्धनलाई नछुटेर त्यसैलाई सुख र दुःख केवल अनुभूति गर्ने जीवद्वारा यो संसार क्रम चलिरहेको छ। यस्ता प्रकारले क्रम चल्ने कल्प कल्पको भेद भिन्न भिन्न भए झैँ देखिने हुँदा अनेकौं कल्पहरूमध्ये केवल हामी पद्मकल्पको मात्रै वर्णन गर्दछौँ। यस्ता प्रकारले पद्मकल्पको वर्णन गर्दा ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनमा सानो ठुलो भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्, तिनै शिव हुन्। विष्णु र शिवको आयुमा अवधि वा प्रमाण छैन। ब्रह्मा 100 वर्षको परमायु कहन्छ र उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार, यसमा रहेका वस्तुहरू केही रहन्नन् मेरो प्रभु। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम प्रारम्भ हुनेछ। यस्तो नयाँ सृष्टि भएपछि अगाडि जुन क्रमले चलिरहेको थियो सोही प्रकारले चल्न थाल्छ। प्रलय चाहिँ अनेक प्रकारले हुन जान्छ। ब्रह्माको घर गृहस्थी सबै छ, उनले पनि खानु पर्दछ, सुत्नु पर्दछ। उनी बस्ने लोकलाई त्यो लोकलाई सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्राप्तकाल हुँदा उनी सृष्टि गर्दछन्। उनको एक दिन सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय गर्दछन्। त्यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ महाप्रलय हुन्छ। जब महाप्रलय फेरि हुन्छ त्यसपछि जस्तै रजोगुणले युक्त भएका ब्रह्मा पनि गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन मात्रा, शब्द, रूप, रस, गन्धले युक्त भएर एउटा अण्ड उत्पादन हुन्छ। त्यसपछि अण्ड बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहनेछ र रहेको छ। यही अन्डा फुटेर दुई भाग भएपछि एक भाग प्रकृति र अर्को भाग पुरुष बन्दछ। यस्ता प्रकारले सबैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र। यिनै यो सृष्टिले कार्य निर्वाह गतिले गर्दछन्। यस्ता प्रकारले जसको इच्छाले यो अण्डको उत्पत्ति हुन्छ त्यो परम ब्रह्मा परमात्मा त्रिगुण त्रिगुणित। यस परम ब्रह्मा परमात्मा त्रिगुण गुणातीत चतुर्व्यूह अनादि जन्ममा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। यस प्रकारले सुमेरु पर्वतमा समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। त्यसैगरी सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदिमा पनि यही सुमेरु चारैतिर स्थित रहेका छन्। त्यसैगरी निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ आकाश भएका छन्। त्रिगुणात्मिक माया र पञ्चमहाभूतले बेरिए झैँ आकारवान अर्थात् एकै रूपमा अर्को रूप देखिन्छन्। तर यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य र अन्त नभएको अनादि अनन्त परमेश्वरको लीला मात्रै हो। अब यो संसार भ्रान्ति रूप हो, किनकि उनै ईश्वर उनकै इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ संसार ब्रह्माण्डमा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पाल भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं दुःख सुखहरूको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै मिथ्या अनित्य संसारमा सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख मनले मात्र अनुभव गर्दछ। त्यसकारण बाघी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको लागि मुख्य बाटो हो भनी पण्डितहरू ज्ञानीहरूले बुझ्नुपर्दछ। हे मुनि, तिमी पनि एकाग्र भएर मनले तपस्या गर, अवश्य सिद्ध मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षिप्त रूपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, तिमी ध्यानपूर्वक सुन। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्यां कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सृष्टि वर्णन नामो प्रथमो अध्याय। श्री हरि हरि।
उपनयतु मङ्गलं वा सकला जगमङ्गलालय श्रीमान् दिनकरण निबोधित नवनलिन दलवीक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी दुःसयं क्षोरभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रणि सन्तु पुत्रणि सन्तु पौत्रिणा। निर्धना साधना सन्तु जीवन्तु शारदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदरा कथा प्रसङ्गा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दित समं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियाद्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यज्ञत् सकलं परस्मै नारायणायति समर्पयेत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु। ॐ श्री स्वस्थानी देव्यै नमो नमः।